देश अहिले द्वन्द्वमा गयो। यही न्युमै यहाँ अन्तर्राष्ट्रिय सेना उतार्न खोजिँदैछ के। हर्क साम्पाङ भनेको यस्तो एउटा माननीय हो जसले चाहिँ देशलाई झिलिमिली पार्छु भन्ने सपना देख्नु भएको छ र उहाँका सपनाका कट्टर विरोधीहरूले चाहिँ उहाँलाई विवादमा पारेका हुन्।
उहाँ दर्शकवृन्द, यतिखेर मसँग कुराकानी गर्नका लागि अत्यन्तै चर्चित व्यक्तित्व, राजनीतिक चेत भएको व्यक्ति, राजनीतिक ज्ञातक विश्लेषक पनि भनौँ, पुन्य गौतम हुनुहुन्छ। स्वागत गरेँ हजुरलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
ठिक छ।
जुन यतिखेर नेपालमा अनेकौँ होइन घटनाहरू घटिरहेछ, जुन सुनसरीको धरानमा जातीय द्वन्द्व जस्तो, सामुदायिक द्वन्द्व जस्तो, त्यहीँ फेरि सुनसरीमै धार्मिक द्वन्द्व जस्तो भइरहेको छ यतिखेर देशमा, कसरी हेर्नु भएको छ तपाईँले?
हो, हर्क साम्पाङज्यूको अहिलेको गृह जिल्ला सुनसरीमै तनाव मचाउने थलो को रूपमा सुनसरीलाई दुरुपयोग गरेर यो हिंसाको आगो देशैभरि फैलाउन किन खोजियो? त्यहाँ एउटा बहाना थियो बोलबमको, बोलबममा लाउड स्पिकर लगाएको, डिजे नाचेको भनेर फरक सम्प्रदाय धर्मको, मुस्लिम धर्मको मान्छेले अब्जेक्सन गरे।
हो।
त्यसपछि त्यहाँ झडप भयो र त्यो झडपले अहिले उग्र रूप लिएर पूर्व नै दन्दन आगोमा बलिरहेको छ र बस्ती बस्तीमा आगो झोसिएको छ।
हो।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने अस्ति गौर हत्याकाण्डको दोस्रो संस्करण बचाउन जनकपुर रोजिएको थियो। त्यहाँ हर्क साम्पाङले बुद्धिमत्तापूर्ण तरिका अप्नाउनु भयो। देख्नुभयो नि, एउटा सानो घटनाको कारण, बोलबमको एउटा म्युजिकको कारण त्यत्रो हिंसा गरे भनेपछि हर्क साम्पाङ त्यहाँ जानुभयो भए त यिनीहरूले त आगो त दन्दनी बाल्ने रहेछन्, यो कुरा त 100% स्योर छ। त्यसकारण मैले यही कुरा तपाईँलाई निवेदन गर्दैछु कि वास्तवमा त्यो द्वन्द्वको आगो र त्यहाँ हर्क साम्पाङको बुद्धिमत्तापूर्ण तरिका, उहाँको सोचाइ, उहाँको इन्फर्मेसन आदि इत्यादिले गर्दा त्यहाँ उहाँले आगो बल्न दिनु भएन। उहाँले त्यहाँ आगोलाई नियन्त्रण गर्नुभयो। भनाइको मतलब त्यहाँ बल्नै दिनु भएन, त्यो वातावरण नै दिनु भएन। तर अहिले सुनसरीमै किन त यो खालको घटना भन्ने कुरो चाहिँ किन भने रजिनजी, म तपाईँलाई भन्छु, सुनसरीमा हर्क साम्पाङले अस्ति एउटा भाषण गर्नुभयो। त्यहाँ उहाँले इन्ट्रेस्टिङ कुराहरू भन्नुभयो। जस्तो कि उहाँले के भन्नुभयो भने बोलबमको या भोलि बोलबम आउन सक्छ, या भोलि तपाईँको माता पाथिभरा मुकुङलुङ जाने रुट छ, अनि त्यसपछि यता पाथिभरादेखि तपाईँको यो पिण्डेश्वर जाने मन्दिर जाने बाटो छ, त्यो हामीले रोक्यौँ भने के हुन्छ, त्यहाँ तनाव भयो भने के हुन्छ, हामी पनि लडाकुका सन्तान हौँ, हामी हातमा दही जमाएर बस्दैनौँ भन्दै अन्तिममा चाहिँ तपाईँको होइन, हामीले हिंसा गर्दैनौँ, हत्या गर्दैनौँ, हामी रगत बगाउँदैनौँ, हामी पसिना बगाउँछौँ भन्नुभयो। अहिले केही कुसुलेहरूले चाहिँ ठ्याक्कै हिंसा हत्याको आगो बाल्ने गरी, एकदम इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सुनाउँदैछु, हत्या हिंसाको आगो बाल्ने गरी यो खालको वितण्डा मचाइयो र त्यो स्पटको रूपमा चाहिँ त्यही ठाउँ रोजियो।
हजुर।
यो विशेष अर्थपूर्ण छ। किन अर्थपूर्ण छ भने हर्क साम्पाङज्यूको उद्देश्य भनेको हिंसा मचाउनु हुँदैन भन्ने थियो, तर हर्क साम्पाङकै कारण यो हिंसा भयो भन्ने गलत इम्प्रेसन पार्न खोजिएको छ। यद्यपि उहाँको निर्वाचन क्षेत्र होइन, तर उहाँको निर्वाचन क्षेत्रसम्म पनि हिंसा फैलाउन खोजेको प्रश्न देखियो।
एउटा कुरो यो चिन्डोको विषय छ नि, जुन होइन विजयपुर गढीको, यो भने चाहिँ किराँतीहरूको जन्मिँदा पनि र विवाह गर्दा र मृत्युमा पनि चलाइने एउटा चिज हो क्या। यो अत्यन्तै बहुमूल्य चिज हो, यो आस्थाको एउटा चिन्डो पनि त्यहाँनिर चाहिँ भत्काएर फालिएछ। यो कसले गर्यो होला, किन गर्यो होला, के लाग्छ तपाईँलाई?
होइन, यो त राई र लिम्बूको सद्भावना बिथोल्ने, राई लिम्बूको बिचमा विवाद मचाउने र हर्क साम्पाङलाई लिम्बू विरोधी देखाउन चाहने व्यक्तिको यो प्रपञ्च हो। यही बेलामा चाहिँ चिन्डो राईको एउटा प्रतीकको रूपमा राखिएको चिन्डो मिल्काइएको छ र यो यसको सङ्केत गतिलो छैन, यो डरलाग्दो सङ्केत हो भनेर बुझ्नुपर्छ। र यो आगो त्यत्तिकै बालिएको छैन। दुर्गा प्रसाईले त यो मुस्लिमहरूले सनातनी हिन्दू विरुद्ध षड्यन्त्र गरे आदि इत्यादि भनिरहेको छ। तर एउटा कुरो चाहिँ तपाईँले प्रश्न के बुझ्नुपर्छ भने देश अहिले द्वन्द्वमा गयो, भड्खारोमा जाने सम्भावना देखियो र देशले यो द्वन्द्व झेल्न सक्दैन, देशले यो रक्तपात झेल्न सक्दैन। अहिले सेना परिचालन गरिएको छ। अब त्यहाँ तपाईँको हिजो त्यो कोशी ब्यारेज छेउछाउमा सुनसरीमा पुरै आगो लगाएको हिन्दी फिल्मको जस्तो दृश्य तपाईँले देख्नुभयो। यो उहिलेदेखि गराउन खोजिँदैछ। अब माथि विजयपुरको चिन्डोको कुरा चाहिँ उपमेयर साहबको भूमिका के हो त? उहाँले वास्तवमा हर्क साम्पाङको स्मृतिको चिनो मेटाउन खोजिरहनु भएको छ। उपमेयर साहब आफैले पनि द्वन्द्व बढोस् भन्ने नचाहनु पर्ने हो।
उहाँले त्यस खालको एकातिर हिन्दू मुस्लिम द्वन्द्व मचाउन खोजिएको छ, अर्कोतिर राई लिम्बूको बिचमा द्वन्द्व मचाउन खोजिएको छ।
हो,
भन्ने बित्तिकै बहुआयामिक द्वन्द्वको भुमरीमा चाहिँ देशलाई जाग्न किन खोजियो भन्ने कुरो चाहिँ इन्ट्रेस्टिङ छ।
जस्तै कुनै समय माननीय हर्क साम्पाङज्यू मेयर भइरहनु हुँदाखेरि लिम्बू समुदायका दुई तिनवटा, लगभग तिनवटा या चारवटा संस्थाहरू, लिम्बू जन्ने संस्थाहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो, जुन विजयपुर गढीहरू लगायतका त्यो चाहिँ होइन बुद्धिकरण राई भन्ने छ, फेरि हाम्रो भनेर उहाँहरूले पनि दाबी गर्नुभएको छ। त्यहाँ सिलाम साकमाहरूको चाहिँ गेटहरू पार्कहरू पनि बनाउनु भएको रहेछ। यो चिजहरू चाहिँ उहाँहरूले दाबी गरिरहनु भएको छ कि हामीलाई भोगचलन गर्न दिनुहोस् भनेर
अहिले यस्तो भाइ, त्यसमा के छ भने लिम्बूको पनि सभ्यताको प्रतीक मानिएको श्रीराम साकपा बनाउँछु भनेकै छ त, उहाँले भनेकै छ।
बनिरहेको छ त्यहाँ।
मिना सिंहलाई उहाँले नेतृत्व नै दिनुभएको छ त, यसमा लफडा किन, तनाव किन? उहाँ त सबै धर्म, सबै जाति, सबै भाषाको हो नि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली भनेर कवि प्रदीप कुमार राई उर्फ व्याकुल बाइलाले लेखेकै छन् त। त्यही भावना र विचारलाई समेटेर म त सबै नेपालीको साझा हुँ भनिरहनु भएको छ। उहाँलाई कुनै जात विशेष धर्म विशेषमा जोड्नै भएन। उहाँलाई अब नक्कली क्रिस्चियन जस्तो बनाइदिने गरी घरि यो हर्केले डुबायो भन्ने, घरि के भन्ने। त्यस कारणले गर्दाखेरि म प्रधानमन्त्री भएर देश सम्हाल्छु, म सबैको नेतृत्व गर्छु, म अब देशलाई लिड गर्छु, I have a dream भन्ने मार्टिन लुथर किङको सपनालाई उहाँले पछ्याइरहनु भएको छ त। देशलाई सिङ्गापुर जस्तो बनाउँछु, विकसित बनाउँछु, जातीय सद्भावना कायम गर्छु, म सबै खाले सद्भावना कायम गर्छु, म रिलिजियस हार्मोनी पनि कायम गर्छु भनेर उहाँ हिँडिरहेको बेलामा उहाँलाई एउटा जात विशेषको नेता बनाइदिने अनि त्यसमा पनि द्वन्द्व र विवादको भुमरीमा तान्ने यो प्रयत्न उहाँलाई धार्मिक लडाइँको भुङ्ग्रोमा पार्ने प्रयत्न धेरै अगाडिदेखि भएको हो। उहाँले धैर्यताको बाँध नटुटाएको हो, संयमता राखेको हो। हामीले के बुझ्नु पर्यो भने हर्क साम्पाङ भनेको यस्तो एउटा माननीय हो जसले चाहिँ देशलाई झिलिमिली पार्छु भन्ने सपना देख्नु भएको छ र उहाँका सपनाका कट्टर विरोधीहरूले चाहिँ उहाँलाई विवादमा पारेका हुन्।
उहाँले भरे स्ट्याटस लेख्नु भएको छ, प्रधानमन्त्री र गृहमन्त्री गम्भीर छैनन्, देश अशान्त भइरहँदा फोन अफ भनेर स्ट्याटसहरू निकैवटा आज लेखिसक्नु भएको छ।
तपाईँले एउटा हेर्नु न, यो सर्वदलीय बैठकको आह्वान, संसदमा सबै पक्षीयको आह्वान गर्ने दायित्व प्रधानमन्त्रीको, उहाँ स्ट्याटस लेखेर हात धोएर बस्नु भएको छ भन्नाले स्ट्याटस मात्रै उहाँको दायित्व।
उहाँहरू अनुपस्थित।
रवि लामिछानेले आह्वान गरे, सायद अरू जाँदैन थियो होला। यो आपतकालीन अवस्थामा जातीय सद्भावना कायम गर्नुपर्ने, धार्मिक सद्भावना कायम राख्नुपर्ने, शान्ति पिस किपिङ गर्नुपर्ने, शान्ति कायम गर्नुपर्ने अवस्था हुनाले सबै गए। अब हर्क साम्पाङ त जानु भएन हो, यही न्युमै यहाँ अन्तर्राष्ट्रिय सेना उतार्न खोजिँदैछ के। नेपालमा चौतर्फी द्वन्द्व भयो भनेर विदेशीहरू खास गरी अमेरिकन सेना, पश्चिमा सेना नेपालमा ल्याउने वातावरण तयार गरिँदैछ फेल्ड स्टेट बनाएर। अलिकति कुरा हामीले बुझौँ, यो देशमा विदेशी सेना कतिखेर विदेशमा पनि हेर्नु, जब ठुलो द्वन्द्व हुन्छ, तनाव हुन्छ, तब तपाईँले बोलाउनै पर्दैन, अमेरिकनहरू सुरु सुरु आइहाल्छन्, या त एमसिसी छ उनीहरू आफ्नो प्रोजेक्ट रक्षा गर्ने भनेर पनि आउँछन्। त्यसकारण यो विदेशी सेना झार्नको निम्ति खास गरी इन्डो वेस्ट भारतले पनि आफ्नो सैनिक तैनात गर्न खोजिरहेछ। खास गरी पश्चिमाहरू त नेपालमा पहिल्यैदेखि नेपालमा सैन्य बेस क्याम्प राख्न खोजिरहेछन्, त्यसैको लागि हुनसक्छ यो सब लडाइँ तनाव लफडा भएको।
हिजो 11:30 बजे प्रधानमन्त्रीज्यूले लामो स्ट्याटस लेख्नुभयो, तपाईँले हेर्नुभयो, के बुझ्नुभयो त्यो स्ट्याटसबाट?
हेरे त्यो स्ट्याटसमा खासै केही छैन, पढा पढा पाठ 16 दुना 8 जस्तो छ। त्यो स्ट्याटस पुग्न पुच्छरको छ, त्यो स्ट्याटसले शान्ति कायम गर्दैन। शान्तिको आह्वान गर्नु एउटा कुरा हो, लेखेर शान्ति कायम हुन्छ। फिल्डमा के गर्ने? प्रधानमन्त्री गृहमन्त्री जस्तो व्यक्तित्वको मोबाइल अफ हुने हो अहिले? हाम्रो त अफ हुँदैन, हामी त कहिलेकाहीँ ब्याट्री सिद्धिनु बाहेक अरू बेलामा अफ गर्दैनौँ भने उहाँहरू किन अफ गरिरहनु भएको छ? स्ट्याटस लेखेर देशमा शान्ति कायम गर्छु भन्ने। अनि नागढुङ्गामा त्यो तपाईँको केपी शर्मा ओलीज्यूले शिलान्यास गरेको सडक उद्घाटन गरेर उहाँको स्मृति नै मेटेर अनि तपाईँ ठुला कुरा गर्ने। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री बिल्कुल गैर जिम्मेवार छन्। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले राजीनामा दिएपछि गृहमन्त्रीको पनि राजीनामा आउँछ। सायद अब दुईवटा कुरा होला, इन्डियनहरूको चाहिँ अहिले बालेन शाहको राजीनामा लिएर रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने इन्भाइरोमेन्ट बनोस् अथवा नेपालमा भाँडभैलो होस्, उनीहरूले इच्छाएको मान्छे आओस् भन्ने होला इन्डियनको। पश्चिमाको चाहिँ नेपालमा सेना खास गरी अब सकिन्छ भने मल्टिनेसनल बहुराष्ट्रिय सेना ल्याउने, नभए पनि अमेरिकन सेना झार्ने उनीहरूको उद्देश्य होला। प्रधानमन्त्रीको स्ट्याटस मैले भनिहालेँ त्यो अर्थपूर्ण छैन।
मान्छे भावुक त भए, ओहो यस्तो प्रधानमन्त्री पनि भने उनीहरूका समर्थकले। त्यो स्ट्याटस लेखेर फेसबुकमा रमाएर हुँदैन, प्रधानमन्त्रीको दायित्व अरू धेरै छ। उहाँले त वास्तवमा भन्ने भने संसदमा रहेका सबै दलहरूसँग भेट्ने, नागरिक समाजसँग आह्वान गर्ने र उहाँले शान्तिको लागि नागरिकलाई अपिल गर्ने, त्यो फिल्डमा जाने, आगो निभाउन खोज्ने, उहाँको त बासै पूर्वाञ्चलमा हुनुपर्थ्यो। यस्तो घटना घटिरहेको छ भन्न त एकजनाको मृत्यु भयो भनिन्छ, तर त्यहाँ त्यो घटनामा घाइते भएकाहरूले धेरै मान्छे पुरिएको, धेरै मान्छे मरेको आशंका गरिरहेछन्। त्यसकारणले यो दोस्रो गुजरात काण्ड घटाउन खोजे जस्तो देखिन्छ। अब मोदीले गुजरात काण्डमा 1000 जनाको ज्यान गयो हिन्दू मुस्लिम दङ्गा हुँदा, त्यो बेला मौनता साधेका थिए। हो, त्यो मौनता साधे जस्तै बालेन शाहजीले कतिखेर स्ट्याटस लेख्नुभयो, कति ढिलो लेख्नुभयो, ल हेर्नु त कति ढिलो लेखे। अरू बेला त दङ्का दन उहाँले स्ट्याटस लेख्नुहुन्थ्यो त, उहाँले कति घन्टापछि लेख्नुभयो हिंसा भड्किएको, मान्छे मरिसके, त्यत्रो द्वन्द्व भयो, आगो बलेको छ, अनि मध्यरातमा उहाँले स्ट्याटस लेखेर उहाँको दायित्व पुरा हुन्छ? ननसेन्स।
माननीय हर्क साम्पाङजीले, हे मेरा हिन्दू नेपाली दाजुभाइ, हे मेरा मुस्लिम नेपाली दाजुभाइ, I love you all, please सबै मिलेर अब नलडाउँ नजुदाउँ, हामीलाई जुधाएर आफ्नो रोटी सेक्ने दुई चारजनाहरूलाई छोडेर सबै मिलौँ, भगवान की जय, अल्लाह हो अकबर, जय नेपाली जय नेपाल भनेर एउटा स्ट्याटस पनि लेख्नु भएको छ कि उहाँले।
होइन, यो त एकदम मार्मिक छ, अर्थपूर्ण छ, निकै राम्रो छ। र म फेरि पनि तपाईँलाई के भन्छु भने हर्क साम्पाङ जिम्मेवारी बोध गर्दै बस्नु भएको छ, उहाँ आगो निभोस्, फेरि उहाँको त अब गृह जिल्ला पनि पऱ्यो, अनि त्यहाँ केही तनाव नहोस्, सबै मिलौँ, हितेरी बितेरी काम गरौँ, के मुस्लिम के हिन्दू के क्रिस्चियन के बौद्ध के बोन के जैन, हामी सबै नेपाली हौँ, पहिला हामी मानव हौँ, मनुष्य हौँ भनेर उहाँले सबलाई शान्तिको आह्वान गर्नुभयो। हर्क साम्पाङ जतिको पनि जिम्मेवार हुनु भएन नि त प्रधानमन्त्री। प्रधानमन्त्री के हेरेर बस्नु भएको छ? मलाई चाहिँ दिगदार लाग्दो विषय के लाग्यो भने मैले घटनाको पल पल अपडेट गरेँ। हेर्नुहोस्, त्यो हेरि नसक्नुको दृश्य छ क्या, आगो लागि मान्छेको चिच्याट, धनजनको क्षति, यो गर्न खोजेको के? अनि यो निभाउन सकिँदैन भने टाइममा
तपाईँको बुझाइमा असफल सरकार यो।
तरिका कर्फ्यू लागेको छ, सबै भएको छ, अब नागरिकलाई सुरक्षित अवतरण गर्ने, त्यो आगो निभाउने, आगो बल्नै नदिने, निभाउने भन्दा पनि बल्नै नदिने इन्भाइरोमेन्ट किन बनाइएन? त्यत्रो सेनाको बख्तरबन्द गाडी त सडकमा चलिरहेको छ त, देखिरहनु भएको छ। त्यसकारण यो जिम्मेवारी बोध भएन, पटक्कै भएन र सरकारबाट उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो।
हस्, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद।